मिस पविको बदनामीका भागेदार मेकर पनि हुन्, यो पक्कै पनि हो। केही महिना अगाडि उनले यति धेरै टेक खाइन् भनेर सामाजिक सञ्जालका हेडलाइन र बाइलाइन बने। सामाजिक सञ्जालमा यसरी उनको चर्चा र परिचर्चा गरियो कि कुरै नगरौँ। तर मिस पविको बदनामी हुनुका कारण भागेदार मेकर पनि त हुन्। मेकरले राम्रोसँग उनीलाई फिल्ममा खेलाउन नसक्नु यो भने उनै जान्ने। तर मिस पविको बदनामीका भागेदार मेकर पनि पक्कै पनि हुन्। चर्चामा थिइन् तिनी पवित्रा शाक्य उर्फ मिस पवि। कारण उनले सिनेमामा अभिनय गर्दै गर्दा डायलग बोल्नै सकिनन् रे। म्युजिक भिडियोबाट आएका एक ताकाका सिनेमामा पनि चर्चा कमाएका नायकद्वय पुष्प खड्का होस् या पल शाह अहिले म्युजिक भिडियोमै फर्किएका छन् र उसैमा रमाइरहेका छन्। सिनेमाहरूले आशातीत व्यापार नगर्नु मात्रै नभएर मेकर पनि फ्लप सिनेमाको लिस्ट देखेर दिक्क हुन थालेपछि यी दुई म्युजिक भिडियोमै फर्किएका हुन्। फेरि कुरा गरौँ उनै पविकै। टिकटकमा पश्चिमेली लवज फैलाएकै कारण उनी चर्चित बन्न पुगेकी थिइन्। बिस्तारै मोडलिङ गराउन म्युजिक भिडियो मेकर लालायित भए। उनलाई अवसरको खाँचो थियो। उनले मोडलिङमा आफूलाई एक प्रकारको स्थापित नै गराइन्। उनको माग बढ्यो। अब बिस्तारै सिनेमासम्मका मेकरले उनलाई लिन चाहना राखे र उनी सिनेमाको यात्राका लागि तयार पनि भइन्। अब सिनेमामा अभिनय गर्ने चरण नै हेरौँ। पहिला अडिसन हुन्छ, अडिसनबाट छानिएकाहरूलाई केही समय वर्कसपमा राखिन्छ अनि बल्ल सिनेमामा अभिनय गर्ने नगर्ने तय हुन्छ। सम्भवतः माग्ने राजाका मेकरले पनि पविका लागि यी सब चरण पार गराएरै अभिनय गराउन तयार भएका थिए होला, यो उनै जानुन्। तर जब मेकरमा डायलग बोल्ने समय आयो उनले बोल्नै सकिनन् रे र उनको आलोचना सुरु भयो। अब सोचौँ त, यो आलोचनाको भागेदार पवि मात्रै हुन् त कि पवि पात्रलाई अडिसनदेखि वर्कसपमा नै नबचाली चर्चाकै भरमा टप्प टिपेर थपक्क क्यामेरा अघि राख्ने मेकर प्रविधि पनि दोषी हो। पल पुष्पहरूलाई दर्शकले म्युजिक भिडियोमै मात्रै हेर्न चाह गर्नु पनि पविहरू सिनेमामा अभिनय भन्दा पनि म्युजिक भिडियोको मोडलिङमै रहे हुन्थ्यो भन्ने चाहना पो हो कि? यो भने उनलाई यो प्रश्न भने हामी उनीलाई छोडिदिउँ, उनले जवाब देलान्। म्युजिक भिडियोमा मोडलिङ र सिनेमामा अभिनय गरिन्छ गराइन्छ भन्ने फरक मात्रै पनि काम गर्ने गराउनेहरूले बुझेदेखि पविहरूको बदनामी रोकिएसँगै मेकरको पनि इज्जत जोगिने थियो कि होइन भने त करिब दशकपछि निर्देशनमा फर्किएका ऋषि लामिछानेहरू पनि कलाकार छान्न नजानेको भनेर बदनाम नै त हुने भए नि, पक्कै पनि हो। र मिस पविको बदनामीका भागेदार मेकर पनि पक्कै पनि हुन्।